कबीर साहेबको बीजक साखी प्रकरण सद्गुरुले भन्नुभयो, हृदय भीतर आरसी मुख देखा नहीं जाए, मुख तो तबही देखियो जब दिल की दुविधा जाए। आरसीको मतलब हो अन्तःकरणको भित्रको बुद्धि र विवेक। मनुष्य जो मननशील प्राणी छन्, भित्र अन्तःकरण मन, बुद्धि, चित्त, अहंकार र त्यसैको समष्टिगत रूप बुद्धि विवेक मनुष्यमा विद्यमान छ। बुद्धि विवेक भएको प्राणीलाई मनुष्य भनियो। जो मननशील प्राणी छ उसलाई मनुष्य भनियो। जो हाँस्ने प्राणी छ उसलाई मनुष्य भनियो। जो हर कार्य सोचेर विचार गरेर उन्नत ढङ्गले काम गर्छ त्यसलाई मनुष्य भनियो। हृदय भीतर आरसी मुख देखा नहीं जाए। मुख मतलब के हो? मुखड़ा क्या देखे दर्पण में, तेरे दया धर्म नहीं मन में, मुखड़ा क्या देखे दर्पण में। हाम्रो भित्रको आत्मतत्व, भित्रको विवेक सत्ता अनादिकालदेखि देख्न सकिरहेका छैनौँ। जस्तो अहिलेको यो बर्सातको समय छ, सबैतिर पानी र चारैतिर पानी पानी, चौदिस पानी पानी। पानी नभएदेखि कृषकहरूलाई पानी धेरै भएर पनि र धेरै नभए पनि हेर्नुहोस्, सबै यो जीवलाई भए पनि सुख छैन, नभए पनि सुख छैन। भएन भने भएन भन्ने पिर, भयो भने धेरै भयो भने धेरै भयो भन्ने पिर, बगाएरै लाने समस्या। मान्छे भन्छ नि अब सूर्य अस्ताउन लाग्यो, आफ्नो परिवेशमा अस्तायो होला, पुरा ब्रह्माण्ड आफ्नो आफ्नो गतिविधिबाट चलायमान छ, चन्द्रमा आफ्नो गतिमा चलायमान छ। त्यसै गरी सबै ग्रहहरू आफ्नो धर्म गुण धर्ममा बाँचिएका छन्। मनुष्यको गुण धर्म भनेको मानवता हो, विवेक हो, विचार हो। यो विवेक विचार मानवताको जीवनशैली सद्गुण सदाचारको हाम्रो हितकारी छ। सद्गुरु विशाल साहबले भन्नुभयो, शुभगुण गहत चलो हित कैया। शुभ गुणलाई आफ्नो हृदयमा धारण गर, त्यो नै जिन्दगीमा हितकैया छ। नत्र आफ्नो हृदयको कलिमल, आफ्नो हृदयको समस्याले गर्दाखेरि मान्छे पीडित भइरहेको हुन्छ, पुरा जीवनै पीडित भइरहेको छ। आगामी दिन पनि परिपक्व नहुने र आजको दिन पनि परिपक्व नहुने मान्छेको जीवन छ। कुनै भविष्य नभएको अन्तहीन स्थिति मनुष्यको जीवनको छ। जहाँ नहीं अज्ञान तम, बीचमा जुन अज्ञानको तम हुनु नपर्ने अथवा अन्धकार हुनु नपर्ने, आफैले दुविधा बनाएर आफ्नो अस्तित्वलाई हामी सबैतिर बेचिरहेका छौँ। यसबाट होला कि उसबाट होला कि भनेर बेचिरहेका छौँ। मुख देखा नहीं जाए, मुख तो तबही देखियो जब दिल की दुविधा जाए। तब हामीले बुझ्न सक्छौँ, तब हामीले भ्रान्ति र सन्देहलाई निवारण गर्न सक्छौँ, तब हामी मनुष्य जीवनको अलभ्य लाभ प्राप्त गर्न सक्छौँ। जब दिलको दुविधा भने सन्देह, आफ्नो हाजिर हजुर सत्ता मान्छेलाई थाहा हुँदैन। सद्गुरु विशाल साहेबको नियममा के भयो? पहिले जानी स्वरूपको बात पाछे बन्धन चिन। म को हुँ त? म आत्मसत्ता हुँ, म उद्दण्ड सत्ता होइन। मेरो सत्ता के छ? अन्धकार सत्ता छैन। आजको मनुष्यको जीवन अन्धकारमा छ। कुन बेलामा कुन देशले कुन ठाउँमा रकेट हानिदिन्छ थाहा छैन। भर्खर जीवित जागृत भएको सहरहरू ध्वस्त भइरहेका छन्। मान्छेको मन विकृत भयो भने कहाँसम्म के हुन्छ हेर्नुहोस् त। सबै कुराहरू मिलाउन गाह्रो छ, सबै कुराहरू सम्हाल्न गाह्रो छ। आफ्नो यस्तो अमूल्य जीवनलाई कसैले आत्मदाह गरिरहेछ, कसैले कसैलाई मारिरहेछ, एउटाले अर्कालाई युद्ध गरिरहेछ, एउटाले अर्कालाई समस्यामा पारिरहेछ। हिजो तैँले मलाई थुनिस्, अब म आज तँलाई थुन्छु। यो बदलाको भावना, यो बदलाको भावना कहिले रोकिने छैन, कहिले टुङ्गिने पनि छैन। आफ्नो हितैषिता कहाँ छ? शुभगुणमा हितैषिता छ। सन्त महात्माहरू अथवा राम्रो सज्जन व्यक्तिलाई सन्त महात्मा भनियो। सन्त महात्मा भनेको कुनै भेषधारी, कुनै यही अमुक भनेर भनिन्न। कुनै पनि हृदय शुद्ध भएका सज्जन व्यक्तिलाई सन्त महात्मा भनिएको। ती व्यक्ति संसारमा आजको जमानामा मिल्न मुस्किल छ। हितैषिता सोच्ने मान्छे मिल्न मुस्किल छ, सद्भावना राख्ने मान्छे मिल्न मुस्किल छ। समय पनि छैन, स्वभाव पनि छैन, स्वभाव पनि छैन, परिवेश पनि छैन। त्यसले गर्दाखेरि दिलको दुविधा मेटिया छैन। हाम्रो दिलको दुविधा मेटिएर जुन प्रकाशित आफ्नो स्थितिलाई भेट्टाएर सधैँभरि उज्जवल प्रकाशमय त्यो आत्मतत्त्वमा अथवा आफ्नो स्थितिमै बस्नको लागि हामी साधना गरौँ, केही समय तपस्या गरौँ। केही समयको लागि हामीलाई समय मिलेको छ, यो पनि यत्तिकै झट्केर भट्केर यत्तिकै बस्यौँ भनेदेखि हामीले बनाएको कमाइ गरेको भित्रको अन्तःकरणको त भित्र भरिएको हुन्छ, त्यो रोदन भोलि कसैले सुन्नेवाला छैनन्, कोही कसैको हुनेवाला छैन। आफ्नो स्वभावलाई राम्रो बनाउँदै सन्त गुरुहरू र पूर्वजहरू राम्रा मान्छेले भनेका कुरालाई जीवनमा धारण पालन गर्दै हामी गयौँ भने पछिका पिँढीले पनि त्यसलाई धारण पालन गर्छन्, याद गर्छन्, विवेक गर्छन् र आफ्नो स्थितिमा सुदृढ हुन्छन्। सबैको कल्याण होस्, सबको मङ्गल होस्, सबको जय हो।